अझै सिक्न बाँकी छ। सर्टिफिकेटको चाङले मेरो खिल्ली उडाइरहेछ। सधैँ पहिरिने कपडा यत्तिकै बाहिर, अनि उसलाई कन्तुरमा न्यानो गरिराख्दा पनि उसको गनगन जिउका त्युँ छ। सर्टिफिकेटको चाङले केवल मेरो कुन्नी कति जीबी मेमोरी स्पेस ओगटेर बसेको छ, जसलाई क्यास डाटाको रूपमा सजिलै क्लियर गर्न पनि सकिँदैन। यसो गर्दा सफ्टवेयर क्र्यास हुने उत्तिकै सम्भावना रहन्छ। जिउन दौलत, दल र दबाउने तागत नै चाहिँदो रहेछ, सर्टिफिकेटले नज्याउने रहेछ। जिउन दौलत, दल र दबाउने तागत नै चाहिँदो रहेछ, सर्टिफिकेटले नज्याउने रहेछ। त्यसैले त बाल्यकालमा रटेका धनभन्दा विद्या ठुलो, कलमभन्दा तरबार बलियो। यस्ता वादविवादका वाक्यहरू आजभोलि तीर बनेर छातीमा घोच्न आइपुग्छन्। अझ परोपकारी बन्न सिकाउने नैतिक शास्त्रका पाठहरू छिमेकीले आफ्नै पिँढीसम्म पर्खाल लगाउन्जेल म ठुलो ठुलो हेरेर बस्दा मेरो उचितो काटिरहेछन्। आर्थिक समृद्धिको सिद्धान्त सिकाउने अर्थशास्त्रका पाठहरू म केवल वस्तुको रूपमा अरूको उपयोगिता बढाउन बजारमा यताउता भौतारिरहँदा मलाई गिज्याइरहेछन्। शक्तिको पृथकीकरण अनि न्यायालयको सर्वोच्चता सिकाउने राजनीतिशास्त्र एउटाको तालमा अर्को नाच्ने अनि राजनीतिक भागबण्डाको अड्डा र भ्रष्टाचारको कुण्डमा निर्लिप्त भएको देख्दा म माथि खिसीटिउरी गरिरहेछन्। हुन पनि गणितले जतिसुकै ए बराबर बी, बी बराबर सी भने पनि यो मनले कहिल्यै कोहीसँग बराबर हुन चाहेन। गणितले जतिसुकै ए बराबर बी, बी बराबर सी भने पनि यो मनले कहिल्यै कोहीसँग बराबर हुन चाहेन। सक्यो भने आफूलाई माथि नै देख्यो, नसके लुतेकान लगाएर बरु तल नै देख्यो, अह बराबर कहिल्यै देखेन। त्यस्तै साहित्यशास्त्रले जतिसुकै कल्पनाको उडानमा सन्तुष्टि हुन्छ भनेर कल्पनाको उडान भर्न सिकाए पनि यथार्थको धरातल टेक्दा सन्तुष्टिका फुलबारीहरू छिनमै मरुभूमि बनिरहे। गुनासो यो छ कि कक्षा माथि माथि उक्लिए जस्तै अर्कोलाई झारेर माथि चढ्ने सूत्र कहिल्यै आएन। अरूलाई जुधाएर आफू शक्तिशाली बन्ने सिद्धान्त कहिल्यै जानिएन। अरूको बिगारेपछि आफ्नो सप्रन्छ भन्ने महावाणी मनमा कहिल्यै घुसेन। अनि अरूलाई दबाएपछि आफू शक्तिशाली बनिन्छ भन्ने विचारधारा कहिल्यै तयार हुन सकेन। यी सबै सबैमा पछुतो लागिरहेछ। हो, फेरि सर्टिफिकेटले कहिल्यै सिकाएन कि अरूको आँसु पुछिदिने व्यक्तिकै आँखा किन सधैँ भिजिरहेको हुन्छ, किन कुनै चोट कहिल्यै निको नहुने पनि हुन सक्छ, किन सागरको भन्दा मनको गहिराई बढी हुन्छ, किन पैसा हराउँदा चित्त दुख्छ, राष्ट्रियता हराउँदा दुख्दैन, किन पैसा हराउँदा चित्त दुख्छ, राष्ट्रियता हराउँदा दुख्दैन, किन खेतको कान्ला तासिँदा मन रुन्छ, देशको भूभाग तासिँदा कहिल्यै रुँदैन। हो, यी प्रश्नहरूको जवाफ बुझेको छैन र त अझै धेरै सिक्नु छ मलाई। जिन्दगीको पाठशालामा निरक्षर नै छु, अझै पढ्नु छ मलाई। हो, यी प्रश्नहरूको जवाफ बुझेको छैन र त अझै धेरै सिक्नु छ मलाई। जिन्दगीको पाठशालामा निरक्षर नै छु, अझै पढ्नु छ मलाई। के तपाईँ अक्षरारम्भ गराइदिनुहुन्छ? के मलाई भर्ना लिनुहुन्छ त? धन्यवाद। अझै सिक्न।